यो गुह्येश्वरी वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टले चाहिँ खास के गर्छ भने गोकर्णेश्वर एरिया भयो, चाबेल एरिया भयो होइन, अनि कागेश्वरी मनहारा भयो, यो सबै ठाउँको सिवेज चाहिँ यो प्लान्टमा आउँछ र यो सिवेज जति पनि छ होइन, यसलाई चाहिँ ट्रिटमेन्ट गरेर ढल पदार्थ जुन छ त्यसलाई चाहिँ स्लजलाई हटाएर क्लियर वाटर चाहिँ यो बागमती रिभरमा पठाउने गर्छौँ। सो मेन यसको उद्देश्य चाहिँ बागमती रिभर सफा गर्ने हो। मेन बागमतीको पानी चाहिँ यहाँ ल्याएको होइन कि यो एरियाको ढललाई चाहिँ यहाँ ल्याएर ट्रिटमेन्ट गरेर र ट्रिटमेन्ट गरिसके पछाडि मात्रै हामीले यो बागमतीमा छोडेको, बागमतीलाई नै चाहिँ त्यहीँको पानीलाई चाहिँ हामीले यहाँ ल्याएको चाहिँ होइन। यो जति पनि यो एरियाको ढल छ यो चाहिँ सुरुवातमा यो प्लान्टमा चाहिँ फर्स्टमा यहाँ आउने हो। यहाँ चाहिँ हाम्रो ढलमा जुन तैरिने प्रोडक्टहरू हुन्छ त्यो चाहिँ निकाल्ने काम यहाँ गरिन्छ। सो यहाँ चाहिँ हाम्रो ग्रिट रिमुभल च्याम्बर भनिन्छ यसलाई। र यहाँ चाहिँ के हुन्छ भने हाम्रो ढलमा भएको स्यान्ड भनेको बालुवाहरू चाहिँ यहाँबाट निकालिन्छ। यहाँ चाहिँ हाम्रो ढलमा भएको फोहोरलाई चाहिँ थिग्राउने काम गरिन्छ र अझै सफा गरेर अगाडि फर्दर ट्रिटमेन्टको लागि पठाइन्छ। प्राइमेरी सेडिमेन्टेसन ट्याङ्क पछाडि चाहिँ यहाँ चाहिँ ढललाई ल्याएर फर्दर सफा गर्नको लागि चाहिँ ब्याक्टेरिया ग्रो गराएर ढललाई सफा गर्ने काम गरिन्छ। ब्याक्टेरिया ग्रो गराएर ट्रिटमेन्ट गरिसके पछाडि चाहिँ सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कमा फेरि सेडिमेन्टेसन गराएर फर्दर हामीले यो ढलको पानीलाई सफा गरेर पठाउँछौँ। फर्दर पानीलाई सफा गर्नको लागि चाहिँ फिल्ट्रेसनको काम गरिन्छ। यो चाहिँ डिस्क फिल्टर हो। यो दुईवटा डिस्क फिल्टरको मार्फतबाट चाहिँ हामीले फर्दर पानीलाई सफा गरेर र यहाँबाट पानीलाई स्वच्छ बनाएर हामीले खोलामा पठाउनलाई योग्य बनाउँछौँ। 3 करोड 32 लाख लिटर पानी दैनिक रूपमा हामीले यो बागमती खोलामा छोडेको छौँ र यो पशुपति एरियामा भएको भएर, पशुपति एरियामा छोड्ने भएको भएर यहाँ चाहिँ केही हदसम्म राहत चाहिँ भएको छ। यो पानीबाट निक्लिएको जुन स्लज छ त्यो स्लजलाई चाहिँ हामीले यहीँ व्यवस्थित ढङ्गले व्यवस्थापन गरेर राख्छौँ र यो स्लजबाट चाहिँ होइन जुन ग्यास उत्पादन हुन्छ त्यो ग्यासबाट चाहिँ बत्ती पनि हामीले निकाल्ने गर्छौँ। यसले गर्दाखेरि यो एउटा माइनर स्टार्टअप हो होइन, बागमती सफा गर्ने यो अभियान सुरु भएको मात्रै हो। अहिले नै हेर्नुहुन्छ भने ठ्याक्कै सफा भइसकेको होइन होइन, बागमती सफा गर्नलाई यो अभियान सुरु गरिएको हो। यस्ता थुप्रै अरू पनि प्लान्ट बन्नुपर्छ र कुनै पनि हाम्रो यो ढलको लाइन चाहिँ खोलामा नछोड्ने र सबै यस्तै प्लान्टहरूमा पठाइयो भने भविष्यमा चाहिँ हामीले यो सफा भएको देख्न सक्छौँ।